Call Arena.
Alright guys, yes, welcome back after that beautiful music video plus short commercial break and last commercial break. I mean हाम्रो एपिसोडको चाहिँ एन्डिङ पार्ट रहेको छ। सो यस, आजको एपिसोडमा चाहिँ हुन्छ नि रमाइलो रमाइलो म्युजिक भिडियोहरू चाहिँ अफकोर्स प्ले भइरहेका थिए र त्यहाँबाट यहाँहरू पनि इन्टरटेन गर्दै गर्नुभएको छ होला। र आजको टपिक पनि हुन्छ नि एकदमै इन्ट्रेस्टिङ थियो। तपाईँ चाहिँ लाइफमा कहिले झुट बोल्नु भएको छ कि छैन र यदि बोल्नु भएको छैन भन्नुहुन्छ भने अफकोर्स त्यो पनि झुट कुरा नै हो, किनभने सानोतिनो झुट बोलिरहेको हुन्छ, अफकोर्स सबैजनाले बोलि नै राख्नुहुन्छ जस्तो लाग्छ मलाई पनि। सो झुट त बोल्नुहुन्छ, तर झुट बोलेर पनि कहिलेकाहीँ फस्नु भएको छ कि छैन, त्यस्तो फनी खालको इन्सिडेन्ट या कहिले चाहिँ तपाईँलाई सबक मिल्ने खालको चाहिँ त्यस्तो कुनै पनि इन्सिडेन्टहरू छ भने चाहिँ अफकोर्स यहाँहरूले हामीसँग सेयर गर्न सक्नुहुनेछ। एन्ड यस, आफ्नो कुराहरू सेयर गर्नु पर्दाखेरि चाहिँ झुट मेरो कुरा गर्नु पर्दाखेरि या अफकोर्स हुन्छ नि झुट बोलिन्छ, त्यस्तो बोल्दै नबोल्ने म चाहिँ एकदमै महान मान्छे त्यस्तो पनि होइन, झुट कहिलेकाहीँ बोलिन्छ। तर आफूले झुट बोलेको कुराबाट चाहिँ कसैलाई चाहिँ हुन्छ नि कतिसम्म चाहिँ असर पर्छ, कसैलाई चाहिँ केही हानि नोक्सान हुन्छ या हुँदैन, कसैलाई चाहिँ हर्ट गरिन्छ गरिँदैन, या हुन्छ नि कसैको चाहिँ खुसीको लागि चाहिँ झुट बोलिन्छ कि त्यसमा चाहिँ भर पर्छ। तर मेरो कुरा गर्नु पर्दाखेरि कहिलेकाहीँ या कसैको लागि चाहिँ हुन्छ नि कसैलाई स्याड न्युज दिनुभन्दा बरु त्यो न्युज चाहिँ नदिएर हुन्छ नि बरु चाहिँ उसलाई ह्याप्पी राख्नको लागि भए पनि त्यो कुरा चाहिँ टार्छु भनेर कहिलेकाहीँ चाहिँ झुट बोलिन्छ र अदरवाइज कहिलेकाहीँ फनको लागि पनि झुट बोलिन्छ। त्यस्तो हार्म गर्ने अरूलाई चाहिँ त्यस्तो खालको चाहिँ झुट चाहिँ मैले बोलेको छैन, तर झुट बोल्नु नराम्रो हो। सो यो कुरा पनि अब हुन्छ नि यत्तिकै हावा कुराहरू गर्नुपर्ने कुराको झुट पनि म चाहिँ त्यो कुरा चाहिँ सुधार्नु पर्नेछ। सो यस, आजको टपिक यही नै रहेको छ। कुराकानी गर्न चाहनुहुन्छ भने फटाफट हामीलाई चाहिँ कल गरेर चाहिँ जोइन हुन सक्नुहुनेछ र साथमा कमेन्ट पनि गर्न सक्नुहुनेछ।
एन्ड यस, अब यो झुटको कुरा गर्दाखेरि अब हामीले पनि सिचुएसन अनुसार चाहिँ झुट बोल्न सक्छौँ, किनभने अब कहिलेकाहीँ चाहिँ हुन्छ नि एकदमै कसैलाई अप्ठ्यारो परिरहेको छ भने चाहिँ त्यहाँनिर अब हामीले उसलाई अब त्यो कुराले चाहिँ असर नपरोस् या त उसलाई नराम्रो होस् भन्ने हिसाबले चाहिँ हामीले अब त्यहाँनिर कुरा अघि उसले एन्सरले भने जस्तै कुरा टार्न सक्छौँ या त जस्तो कुरालाई चाहिँ अन्त्यतिर मोड्न सक्छौँ। र यो झुट बोल्ने बानी चाहिँ पक्कै पनि एकदमै नराम्रो, हामी सबैलाई थाहा छ, हामीले सानैदेखि यो पढ्दै जान्दै सिक्दै बुझ्दै नै आएका कुराहरू हुन्।
कतिपय टाइममा चाहिँ फस्दै पनि।
यहाँ कतिपय टाइममा चाहिँ अब यस्तै झुट बोल्ने कारणले अब कति पनिसमेन्ट पनि पाइयो, स्कुलमै होस् या त घरमै पनि फ्यामिलीमा पनि अब प्यारेन्ट्सहरूले कति अबदेखि झुट बोल्ने कि नबोल्ने भनेर पनि अब पनिसमेन्ट त पाइएको छ। सो बोल्दाखेरि पनि अब आफूले हुन्छ नि आफूले बोलेको कुराले चाहिँ अरूलाई असर नपरोस्, यो हिसाबले चाहिँ हामीले प्रब्लम्सहरू सल्भ गर्न सक्छौँ। र जति झुट बोल्यो त्यति झुट अझै बोल्दै जानुपर्छ, अझै थपिँदै जान्छ, त्यसले गर्दाखेरि अझ ठुलो प्रब्लम क्रिएट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सिचुएसनमा भर पर्छ आफूले कसरी लिने र आफूले कसरी रियाक्ट गर्ने भन्ने कुरा चाहिँ। एन्ड I guess आजको लागि टाइम पनि इनफ भइसकेको छ।
या मिकुको कुरा लास्ट कुरा चाहिँ एकदमै मलाई पनि हुन्छ नि, एकदमै मलाई पनि जस्तो लाग्छ, किनभने एउटा झुट लुकाउनको लागि चाहिँ 100वटा झुट चाहिँ फेरि उत्पन्न गर्नुपर्छ कि आफूले बोल्नुपर्छ। र एट the and हुन्छ नि कुनै पनि झुटको चाहिँ एक्सपायरी डेट हुन्छ, त्यो चाहिँ लङ टर्मसम्म चाहिँ सधैँभरि टिक्न सक्दैन। सो त्यही भएर चाहिँ भर्सक झुट नबोलौ, सानोतिनो पनि झुट नबोलौ, किनभने त्यो आफूलाई चाहिँ आफ्नो बानीमा सुधार गरेको कुरा पनि हो नि त। सो अरूको फाइदाको लागि पनि, किनभने उसलाई पनि स्याड न्युज छ भने पनि, मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ स्याड न्युज छ भने पनि उसलाई चाहिँ जानकारी दिनुपर्छ, किनभने पछि उसलाई झन् थाहा हुँदाखेरि झन् नराम्रो लाग्न सक्छ। सो त्यही भएर चाहिँ झुट चाहिँ बोल्दै नबोलौ सबै भ्युवर्स, सबै कलर्सहरू इन्क्लुडिङ मी एन्ड अल्सो मिकुलाई पनि भनेको हामी चाहिँ झुट नबोल्ने कुरामा चाहिँ सहमत भएका छौँ। तर अपकमिङ डेजहरूमा पनि झुट बोलिसकेपछि नि काहीँ न काहीँ गएर फस्नै पर्छ। सो फस्नुभन्दा अगाडिको टाइम नै हुन्छ नि आफूले चाहिँ बचाएर अरू नै केही गर्न सकिन्छ। सो यस, आजको लागि यति नै। एन्ड कल एरिना सो हेरेर हाम्रो सम्पूर्ण भ्युवर्सहरूले साथ दिनुभएकोमा उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र कतिपयले चाहिँ कल पनि ट्राई गर्नुभयो होला, तर कल नलागेर चाहिँ एकदमै रिसाइराख्नु भएको छ होला। सो don't worry guys, हाम्रो चाहिँ हुन्छ नि प्रब्लम पनि चलिरहेको छ र कति चाहिँ अब कल गर्दाखेरि उहाँको पनि प्रब्लमहरू चलिरहेको छ होला। सो दुईजनाकै प्रब्लम चाहिँ छिट्टै सल्भ गरेर हामी छिट्टै नै कुराकानी गर्ने नै छौँ एकअर्कासँग, हाम्रो कलर्सहरूसँग। या आजको लागि टाइम सकिसक्यो।
एन्ड यस, अब हाम्रो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र हामीलाई स्पोन्सर गरिदिनु हुने ह्युन्डाई र नेहा कलेक्सनलाई पनि एकदमै धेरै धेरै धन्यवाद। एन्ड भोलि पनि यही टाइममा यही समयमा तपाईँहरूको माझमा नयाँ टपिकका साथ रमाइलो कुराकानी गर्नको लागि हामी दुईजना उपस्थित हुने नै छौँ। सो तबसम्मको लागि एरिना टेलिभिजनका अन्य अन्य कार्यक्रमहरू हेर्दै गर्नुहोला।
So all of you guys, okay.